नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, म हुँ जिना। कोभिड-19 कोरोना भाइरसले मुलुकका सबै जिल्लाहरू प्रभावित भइसकेका छन्। त्यसमध्ये केही जिल्ला कोरोनाबाट मुक्त पनि भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा संक्रमितको संख्या 23,948 रहेको छ भने मृत्यु हुनेको संख्या 83 रहेको छ। संक्रमित मध्ये निको हुनेको संख्या 16,664 रहेको छ। कोरोना भाइरसको कारणले मुलुकले देशभर करिब 4 महिनाको लकडाउनको सामना पनि गर्नु पर्यो। त्यस बेलालाई हेर्ने हो भने नेपालमा संक्रमितको संख्या अत्यन्त न्यून मात्रामा थिए, तर दिनहुँ संक्रमणको संख्या भने बढ्दो नै थियो। खास गरी स्वदेशमै समुदाय स्तरमा भन्दा मुलुक बाहिरबाट आएकाहरू, खास गरी भारतबाट आएकाहरू संक्रमित भएका थिए। 4 महिनाको लकडाउनलाई लुज डाउन बनाएसँगै लकडाउन अन्त्य गरियो, तर सीमा जोडिएको छिमेकी मुलुकले भने भयभीत अवस्थामै थियो र अहिले पनि छ। यसको अर्थ सीमा क्षेत्रमा हाई अलर्ट थियो, तर यो अलर्ट पछि केही खुक्लो पनि बन्यो। लकडाउन पछि मुलुकले सास त फेर्यो, अब जनजीवन सामान्य होला भन्ने एउटा आशा त पलायो, तर अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने सोचेभन्दा ठिक उल्टो भइरहेको छ। लामो समय लकडाउनका बावजुद पनि यसरी भाइरस फैलिनुका पछाडि के कारण छन् त? यो धेरैको चासो अनि जिज्ञासाको विषय पनि बनेको छ। यसरी हेर्दा के सिमानामा कडाई नहुनुको एक कारण हो, या हामीले उचित सावधानी नअपनाउनु मूल कारण हो, कि सरकारले उचित व्यवस्थापन नगरिदिनु एक अर्को पनि कारण हो? विश्वमै 7,39,000 बढीले कोरोनाबाट ज्यान गुमाइसक्दा नेपालमा 83 जनाले ज्यान गुमाइसकेका छन्। तर अहिले पनि यकिन साथ भन्न सकेको छैन आखिर कोरोना लागेको कसरी थाहा पाउने त। अर्थात् बिना लक्षण पनि पछिल्लो समय धेरै कोरोना पोजिटिभ भएको रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। मतलब केहीमा लक्षण देखिनु अनि केहीमा नदेखिनु आफैमा त्रसित पनि बन्दै गइरहेको छ। संक्रमित दिनौं बढिरहेका छन्। तथ्याङ्कका आधारलाई हेर्ने हो भने अरू जिल्लाको दाँजोमा भारत सीमा क्षेत्रसँग जोडिएका सीमावर्ती जिल्लाहरू र उपत्यकामा बढी संक्रमण र अझै असुरक्षित छन् भन्ने देखिन्छ। तिनमा कोरोना संक्रमणसँगै मृत्युको संख्या पनि बढी छ। अब एकैछिन पछिल्लो 3 महिनाको मृत्यु आँकडा हेरौँ। पहिलो घटना सिन्धुपाल्चोकको एक 29 वर्षीय सुत्केरी महिला, जसले वैशाख 24मा टिचिङ अस्पतालमा सुरक्षित साथ नवजात शिशुलाई जन्म दिइन्। डेलिभरी लगतै वैशाख 25मा उनी डिस्चार्ज भइन्। डिस्चार्ज भए लगतै उनी आफ्नो गाउँ सिन्धुपाल्चोक फर्किन्। गाउँ फर्किएसँगै उनलाई ज्वरोको साथै श्वास प्रश्वासमा समस्या देखा पर्यो। नजिकैको स्वास्थ्य केन्द्रमा उपचार गरियो, तर स्थिति असामान्य भएपछि झन भयानक भएपछि जेठ 1 गते उनलाई धुलीखेल अस्पताल रिफर गरियो। अन्तत उनको मृत्यु भयो। त्यसपछि उनको स्वाबको परीक्षण पश्चात नतिजामा उनी कोरोना पोजिटिभ पाइयो। यकिनका लागि 2 पटक परीक्षण पनि गरियो, तर उत्तरमा कोरोना पोजिटिभ नै आयो। यो नेपालको कोरोनाका कारण मृत्यु हुने पहिलो केस थियो। अब हामी दोस्रो केसलाई हेर्छौँ। पहिलो केसको 3 दिन पश्चात नेपालमा कोरोनाका कारण मृत्यु हुने दोस्रो व्यक्ति थिए बाँकेका 25 वर्षीय पुरुष। सामान्य ज्वरो अनि झाडा पखालाका कारण उनको मृत्यु क्वारेन्टिनमै भएको थियो। उनी वैशाख 30 गते भारतबाट नेपाल आएका थिए। अब तेस्रो केसलाई हेर्दाखेरि गुल्मीका 41 वर्षीय पुरुष, उनलाई सामान्य ज्वरोको कारण अस्पतालमा भर्ना गरिएको थियो, तर अस्पतालमा भर्ना गर्नु अगावै उनको गाउँकै नजिकैको स्वास्थ्य केन्द्रमा टाइफाइडको औषधि पनि उनले खाएका थिए, जसले केही दिनसम्म त काम पनि गर्यो, तर पछि निरन्तर रूपमा बान्ता भएपछि उनलाई अस्पताल लगिएको थियो। जेठ 1 गते उनलाई आइसियुमा भर्ना गरिएको थियो भने कोरोना पोजिटिभ देखिए पश्चात उनलाई भेन्टिलेटरमा राख्यो र अन्तत उनको मृत्यु भयो। यो नेपालको तेस्रो मृत्यु केस थियो जुन लक्षण सहितको थियो। चौथो केस जेठ 2 गते हो। 70 वर्षीय पुरुष जसलाई टीबी र निमोनियाका कारण वीरगञ्ज स्थित अस्पतालमा भर्ना गरिएको भोलिपल्ट उनको PCR परीक्षण गरिएको थियो, तर नतिजा शंकास्पद लागेर फेरि लगातार 2 पटक पुनः परीक्षण गर्दा पनि नतिजा यकिन गर्न नसकेपछि पुनः चौथो पटक परीक्षणका लागि काठमाडौँ पठाइएपछि अन्तत उनी कोरोना पोजिटिभ थाहा भयो, तर त्यसअगावै उनको मृत्यु भइसकेको थियो। त्यसैगरी नेपालको पाँचौं मृत्युको केसलाई हेर्ने हो भने कलेजोको संक्रमणका कारण अस्पतालमा भर्ना हुँदा स्वाब सङ्कलन गरिएको थियो। उनी ललितपुरका 56 वर्षीय पुरुष थिए र उनको मृत्युपछि मात्र कोरोना संक्रमित भन्ने पुष्टि भयो। छैटौं केस अर्घाखाँचीका 35 वर्षीय पुरुष जो भारतबाट जेठ 10 गते नेपाल आएका थिए। जेठ 10 गते भारतबाट फर्किने क्रममा उनको बाटोमै मृत्यु भएको थियो। पछि उनको पनि रिपोर्ट पोजिटिभ आयो।
त्यसैगरी नेपालको सातौं मृत्युको केसलाई हेर्ने हो भने दैलेखका 35 वर्षीय पुरुष थिए। क्वारेन्टिनमा रहेका उनी आराम गरेर बसिरहेको अवस्थामा उनको निधन भएको थियो। यो सातौं केस पहिलो जस्तो कोरोना संक्रमित मृत्युको केस मानियो जसको कुनै पनि लक्षण देखिएन, अर्थात् लक्षण देखिन पनि सक्छ र नदेखिन पनि सक्छ। अनि सुरुवातमा प्राय केसहरूमा मृत्युपछि मात्रै पोजिटिभ रिपोर्टहरू आएका छन्, तर अहिले उपचाररतहरूकै मृत्यु भइरहेको छ। अहिलेसम्म नेपालमा मृत्यु हुनेको संख्या 83 पुगिसकेको छ। धेरैको क्वारेन्टिनमा मृत्यु भयो भने धेरैको अस्पतालमा। पछिल्लो 3 महिनामा कोरोनाका कारण मृत्यु हुनेको संख्या दिनानुदिन बढिरहेको छ भने संक्रमितको संख्या पनि तीव्र रूपमा बढिरहेको छ। यो अवस्थामा हामीले के गर्न सक्छौँ त? औषधि बनिसकेको छैन कि क्वारेन्टिनमा बस्दैमा वा अस्पतालमा मात्र हामी सुरक्षित छौँ त? यही विषयमा 11 दिन कोभिड अस्पतालमा उपचार गरेर कोरोना जितेर फर्केकी 15 वर्षीय किशोरीले नेपाल टाइम्ससँगको टेलिफोन कुराकानीमा स्वस्थ खानेकुरा, रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका खाना खाएर आफूलाई स्वस्थ राख्नुपर्ने, त्यसैगरी आयुर्वेदिक अर्थात् हाम्रै घर भान्सामा पाइने औषधिहरू जस्तै अदुवा, बेसार, कागती पर्याप्त मात्रामा खाएको र कोरोनालाई परास्त गर्न सकेको बताइन्। अस्पताल नजाने, घरमै बस्ने अनि प्रतिरोधात्मक क्षमता बढाउने भन्ने कुरै होइन, तर अन्य रोगसँग लडिरहेकाहरू पनि अस्पताल पुगे पनि थोरै मात्रामा घर फर्किरहेका छन्। आफूले कोरोनालाई पराजित गर्न सके पनि परिवारका सदस्यलाई यसले नराम्ररी गाज्न सक्छ। त्यसैले यसबाट बच्ने उपाय भनेकै संक्रमित नहुनु हो, सावधानी र सचेत बन्नु हो, जुन तपाई आफैमा अन्तर्निहित छ।